बागमती प्रदेशको राजधानी हेटौँडामा मुख्यमन्त्री र मन्त्रीहरूको तयारी चलिरहँदा काठमाडौँमा रहेको राप्रपा पार्टी कार्यालयमा राप्रपा बागमती संसदीय दलका नेता उद्धव थापालाई कारबाही गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो। राप्रपा भित्रको विवादका कारण बागमती सरकार गठन होला कि नहोला भन्ने अन्यल कायमै रहेका बेला अन्तत राप्रपाकै समर्थनमा नयाँ सरकार गठन भयो। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नेकपा एमालेका प्रदेशसभा सदस्य किरण थापा मगरलाई मुख्यमन्त्री नियुक्त गरेका छन्। एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेशसभा सदस्य गरी 63 जनाको समर्थनमा थापाले बुधबार मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। बिहिबार प्रदेश प्रमुखले उनलाई मुख्यमन्त्री नियुक्त गर्दै पद तथा गोपनीयताको शपथ गराएका छन्। तर नयाँ सरकार गठनको बाटो भने सहज थिएन। राप्रपा केन्द्रले एमाले नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको दावी भइरहेका बेला बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापाकै बलमा किरण थापा मुख्यमन्त्री नियुक्त गरिए। यता मुख्यमन्त्रीको शपथ सकिँदा नसकिँदै थापामाथि कारबाही गर्ने निर्णय केन्द्रले सार्वजनिक गर्यो। तर केन्द्रको पत्रले बागमती प्रदेश सरकारलाई कुनै असर नगर्ने उद्धव थापाको दावी छ।
अब यो बाहिर आएको कुराहरू हुन्, पार्टीले त्यसो गर्यो भन्ने पनि मैले सुनेको छु। र त्यहाँ चाहिँ नि व्यापक रूपमा यो के के भएको हो त्यो सबै कुरा नबुझिकन यो गर्नुहुन्न भनेर धेरै मिटिङमा छलफल भयो भन्ने पनि सुने। र यो हुनै हुँदैन, यो यसरी गर्नै हुँदैन, यसरी गरियो भने यो निर्णय गलत हुन्छ भनेर समेत नोट अफ डिसेन्टको कुरा पनि आइसकेको छ। अब पार्टीले एउटा ढङ्गबाट हामीलाई उठायो, कारबाही गर्यो, तर त्यसको अब विरुद्धमा जाने अथवा त्यसको खिलाफमा जाने अथवा त्यसलाई न्याय पाउनको लागि न्यायालयमा जाने कुराहरू बाँकी नै छ।
यही विवादका बीच राप्रपाबाट 3 जना सरकारमा सहभागी भएका छन्। राजु विष्टलाई खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री, गिरबहादुर तामाङलाई स्वास्थ्य तथा सामाजिक विकास मन्त्री र राजेन्द्र प्रजापतिलाई उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी दिइएको छ। त्यस्तै एमालेबाट भरत केसी भौतिक पूर्वाधार विकास मन्त्री र ज्ञानबहादुर तामाङ बिना विभागीय मन्त्री बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट सरल सहयात्री पौडेलले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएका छन्। यससँगै बागमती प्रदेशमा मुख्यमन्त्री सहित 7 सदस्यीय मन्त्री परिषद बनेको छ। यसरी सत्ता समीकरणको विवाद, दलभित्रको असन्तुष्टि र मन्त्रालय बाँडफाँडको रस्साकसीका बीच किरण थापा नेतृत्वको नयाँ सरकार बनेको छ। अब नयाँ सरकार सामु सबैभन्दा ठूलो चुनौती भनेको सरकार गठनसँगै सतहमा आएका राजनैतिक विवादलाई व्यवस्थापन गर्दै प्रदेश सरकारलाई स्थिर बनाउन आफू नेतृत्वको सरकारले प्रयत्न गर्ने मुख्यमन्त्री किरण थापा बताउँछन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको 12 जना मान्यज्यूहरू बसेर संसदीय दलको लेटर प्याडमै उहाँहरूको चाहिँ बैठकको निर्णय गरेरै अहिलेको सरकारमा सहभागी हुने, सरकारलाई समर्थन पनि गर्ने र सरकारमा सहभागी भएर बागमती प्रदेश सरकार सञ्चालनको लागि सहयोग गर्ने भनेर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। त्यसकारण अब पार्टीको जुन अहिले माथिल्लो उसमा केही चाहिने समस्याहरू छ।
राप्रपाको समर्थनलाई लिएर सत्ता गठनको अन्तिम चरणसम्म देखिएको विवाद र पार्टीभित्रकै असन्तुष्टि बीच बनेको नयाँ सरकारका लागि अब चुनौती भनेको सत्ता समीकरण जोगाउनु र सरकारलाई स्थिरता दिनु हो। राजनैतिक विवादको छायाबाट बाहिर निस्कँदै प्रदेशका जनताको अपेक्षा पूरा गर्न सक्ने कि नसक्ने भन्ने परीक्षा अब थापा नेतृत्वको सरकारमाथि हुनेछ। नवनियुक्त मुख्यमन्त्री थापाले अबको 30 दिनभित्र प्रदेशसभाबाट बहुमत सदस्यको विश्वासको मत प्राप्त गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टका साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।